श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले कुन राशिको भाग्य कति वर्षमा उदय हुन्छ, हुन त तपाईँको ग्रह नक्षत्र अनुसार फरक हुन सक्छ। मैले एउटा राशिको अनुसार विशेष गरेर अत्यन्तै सर्टकटमा एउटा सानो भिडियो लिएर 2-3 मिनटको भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन व्यक्तिको भाग्य कति वर्षमा उदय हुन्छ यो समग्रमा जानकारी लिएर उपस्थित भएको छु। धेरै लामो भूमिका नगरिकन म त राशिफलतिर जान्छु। तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव। सबैभन्दा पहिला मेष राशिको बारेमा चर्चा गरौँ। मैले धेरै लामो कुरा पनि गर्दिनँ, मेष राशिको बारेमा पनि बताउँदिनँ, तपाईँलाई सिर्फ वर्षहरू मात्रै बताउने छु। मेष राशि हुने व्यक्तिहरूको लागि भाग्य 16 वर्ष, 22 वर्ष, 28 वर्ष र 32 वर्ष र 36 वर्षमा भाग्य उदय हुने वर्षहरू हुन्। अब यी वर्षहरूमा यी व्यक्तिहरूले धेरै प्रगति गर्न सक्छन्। यिनीहरूको यदि ग्रह शुभ छन् कुण्डलीमा भनेदेखि र तपाईँले यी वर्षमा तपाईँको भाग्य उदय भएन, तपाईँलाई यी वर्षमा पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नुभयो भने तुरुन्त कुनै ज्योतिष या तपाईँले राम्रो योग्य गुरुजनहरूलाई देखाएर सल्लाह लिनुपर्दछ। अब अर्को वृष राशिको बारेमा चर्चा गरौँ। वृष राशिका व्यक्तिहरूका लागि विशेष गरेर तपाईँको 25, 28, 36 र 42 वर्षसम्म पनि भाग्य उदय भएको छैन भने तपाईँले फेरि पनि यी वर्षमा दुःख भोग्नु भएको छ भने, कष्ट भोग्नु भएको छ भने पक्कै पनि तपाईँका कुण्डलीमा विभिन्न दोषहरू रहन सकेका हुन्छन्। दोषका कारणले तपाईँको जीवनमा बाधा, अवरोध, सङ्कटहरू, बाधाहरू तपाईँले भोगिरहेको हुन सक्नुहुन्छ। त्यस कारणले तुरुन्त तपाईँले कुनै योग्य गुरुजन ज्योतिषहरूलाई देखाउनु होला, किनकि वृष राशिको भाग्य भनेको तपाईँको 25, 28, 36 र 42 वर्षमा हुनुपर्दछ। अनि मिथुन राशि लिए मैले, मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिको भाग्य कति वर्षमा उदय हुन्छ त? मिथुन राशिका व्यक्तिहरूको भाग्य भनेको तपाईँको 22, 32, 25, 36 र 42 वर्षमा भाग्य उदय भइसक्नुपर्छ। यदि यो वर्षमाहरूमा पनि तपाईँले दुःख, कष्ट, भय, रोग, ऋण, शत्रु, विवाद विषय अनेक प्रकारका तनावहरू भोग्नु भएको थियो या छ भनेदेखि पक्कै पनि तपाईँका कुण्डलीमा नराम्रा ग्रह छन्। त्यस अवस्थाले तपाईँले तुरुन्त डाक्टर कुनै राम्रो योग्य ज्योतिष गुरुजनद्वारा देखाएर विभिन्न धार्मिक विधिद्वारा, प्रविधिद्वारा, स्वस्ति शान्तिद्वारा अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको जीवनमा सफलता प्राप्ति हुन्छ। अब मैले लिनेछु कर्कट राशि। कर्कट राशिको व्यक्तिहरू जो पनि हुनुहुन्छ, कर्कट राशिका व्यक्तित्वहरूका लागि भाग्य उदय हुने भनेका वर्षहरू तपाईँको 16, 22, 24, 25, 38 र 32 वर्षमा भाग्य उदय भइसक्नुपर्छ। यो बेलामा तपाईँले केही राम्रो काम गरिसकेको हुनुपर्छ। यो बेलामा तपाईँले कुनै राम्रो काम नगरेको खण्डमा, तपाईँको भाग्य रोकेको खण्डमा, तपाईँलाई अप्ठ्यारो परेको खण्डमा पक्कै पनि तपाईँका कुण्डलीमा एकदमै नराम्रा ग्रहहरू हुन सक्छन्। त्यसलाई स्वस्ति शान्ति गरेर तुरन्त अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। जय राधे। अब यसै गरी सिंह राशिको बारेमा मैले चर्चा गर्दैछु। सिंह राशिको व्यक्ति हुनुहुन्छ भने 16, 22, 24, 26, 38 र 32 वर्षमा पनि सिंह राशिको भाग्य उदय भइसक्नुपर्छ। यो बेलामा तपाईँको उदय भएन भने, तपाईँलाई सफलता मिलेन भने पक्कै पनि तपाईँका कुण्डलीमा धेरै ग्रहहरू खराब हुन सक्छन्। त्यस कारणले पितृदोष हुनसक्छ, कालसर्प दोष हुनसक्छ, ऋण दोष हुनसक्छ, गुरुचण्डाल दोष हुनसक्छ, अनेक प्रकारका दोषहरू हुन सक्छन्, जसका कारणले तपाईँको भाग्य बन्द भएको हुनसक्छ। त्यस कारणले यस भिडियोलाई चाहिँ सेयर गर्दै, लाइक गर्दै अगाडि बढ्नुहोला। अब मैले कन्या राशि लिनेछु। कन्या राशिका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको भाग्य चाहिँ 16, 22, 25, 32, 35, 35, 36 वर्षभित्रमा भाग्य उदय भइसक्नुपर्छ। यी वर्षमा तपाईँको भाग्य उदय भएन भने र यी वर्षहरूमा भाग्य उदय भएकै छैन, तपाईँलाई दुःख काट्नुभयो भने पक्कै पनि तपाईँका कुण्डलीमा ग्रह खराब छन्। त्यसकारणले तपाईँले यो ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्न सफलता मिल्छ। अनि तुला राशि, तुला राशि भएका व्यक्तिहरूको लागि भाग्यको वर्ष उदय हुने भनेको तपाईँको लागि विशेष गरेर 24 वर्षमा भाग्य उदय भइसक्नुपर्छ। 24 वर्षमा भाग्य उदय नभएको खण्डमा 25, 32, 35 र 33 यी वर्षहरूमा तपाईँको भाग्य उदय भइसक्नुपर्छ। यो वर्षहरूमा पनि तपाईँले अप्ठ्यारो परिस्थिति भोगिरहनु भएको छ भनेदेखि तपाईँले ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। वृश्चिक राशि, वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 22, 24, 28 र 32 वर्षमा भाग्य उदय हुनुपर्छ। तपाईँको यी वर्षहरूमा भाग्य उदय भएन, तपाईँले अप्ठ्यारो परिस्थिति भोग्नुभयो, काममा असफलता मिल्यो भने पक्कै पनि तपाईँका ग्रहमा केही न केही खराबीपन छ, तपाईँका कुण्डलीमा ग्रह खराब छन्, तपाईँको कुण्डलीमा पितृदोष, मातृदोष, भितृदोष, विभिन्न दोषहरू हुन सक्छन् र यसका कारणले भाग्य रोकिएको हुन सक्छ। अब धनु राशि, धनु राशि भएका व्यक्तिहरूका लागि हामीले समग्रमा कुराकानी गर्दै गर्दा धनु राशिका व्यक्तिलाई 16, 22, 32औं वर्षमा भाग्य उदय भइसक्नुपर्छ। यी वर्षहरूमा तपाईँको भाग्य उदय भएको छैन भने पक्कै पनि तपाईँका कुण्डलीमा ग्रह खराब छन्। त्यसकारणले तपाईँले अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। मकर राशिको बारेमा चर्चा गरौँ। मकर राशिका व्यक्तिहरूलाई भाग्य उदय हुने भनेको वर्ष 25, 33, 35, 36 वर्षमा भाग्य उदय भइसक्नुपर्छ। यो वर्षमा तपाईँको भाग्य उदय भएको छैन भने ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नु सफलता मिल्छ। अनि कुम्भ राशि, कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि 25, 28, 37 र 42 वर्षमा भाग्य उदय भइसक्नुपर्छ। त्यो बेलामा पनि तपाईँको भाग्य उदय भएको छैन भने पक्कै पनि तपाईँका ग्रह खराब छन्। त्यसकारणले गर्दाखेरि यहाँहरूले यो विशेष गरेर यो समयलाई बुझेर राम्रोसँग अगाडि बढ्नुहोस्, ग्रह स्वस्ति शान्ति गराउनुहोस्, भाग्य उदय हुन्छ। र अब अर्को कुरा चाहिँ मैले कुम्भ राशिको बारेमा भनिसकेँ, होइन मकर राशिको बारेमा। अब कुम्भ राशिको बारेमा भन्छु। कुम्भ राशिका व्यक्तिहरूलाई पनि 25, 28, 37 र 42 वर्षमा भाग्य उदय हुनुपर्छ। यो बेलामा पनि तपाईँको भाग्य उदय भएको छैन भने तपाईँका पक्कै पनि ग्रह खराब छन्। यस कारणले गर्दा ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। अनि मीन राशि भएका व्यक्तिहरूलाई 16, 22, 28 र 33 वर्षमा भाग्य उदय भएन, तपाईँले धेरै असफलताहरू भोग्नु भएको छ भने पक्कै पनि तपाईँको लागि यसमा चाहिँ ग्रह खराब हुन सक्छन्, कुनै दोष हुन सक्छ, त्यसका कारण तपाईँको भाग्य उदय हुनमा असफलताको भोग गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले पनि ग्रहको स्वस्ति शान्ति गर्नुपर्छ। अब कुण्डलीको ग्रहको चाल बदलिएमा यो फलादेश तपाईँको लागि परिवर्तन हुन सक्छ, फरक हुन सक्छ, म त्यसमा भन्न सक्दिनँ, किनकि तपाईँका ग्रहहरूले पनि धेरै प्रभाव पार्ने गर्दछ। र श्रद्धालु भक्तजनहरू, कुन राशिको भाग्य कति वर्षमा उदय हुन्छ भनेर मैले सानो जानकारी लिएर उपस्थित भएको थिएँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू लिएर फेरि पुनः उपस्थित हुने नै छु। हामीले विभिन्न जानकारीको बारेमा लिएर उपस्थित हुँदै गर्दा यहाँहरूलाई कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आफ्नो जीवनमा पाउने जुन वास्तु, राशिफल, ग्रहको बारेमा या तपाईँले चिना टिप्पण कुण्डली हेराउनु परेमा, विवाह व्रतबन्ध गर्नु परेमा, यसै गरी देश विदेशको बारेमा बुझ्नु परेमा सम्पूर्ण जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। राधेश्याम हर हर महादेव भन्दै म बिदा चाहन्छु र अर्को भिडियो लिएर।